देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो मान्छेलाई।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आज भने मैले सबै नेपाली जो 3 करोड नेपालीलाई नै चित्त बुझ्ने भिडियो, जो नेपाली युवा भारतमा गएर सेक्युरिटी गार्ड गरेर उहाँले अपलोड गरेका भिडियोहरू सोसियल मिडियामा धेरै नै चर्चामा रहेको थियो। केही समय अगाडि तपाईँले फेसबुकमा देख्नुभएको सुनिल छिदालको पहिलो इन्टरभ्यू मैले तात्तातो खबरमा लिएर आएको छु।
हो सुख बढ्दा बढ्छ सुख, दुःख बढ्दा आधा, जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा, मलाई केही चिन्ता छैन न त केही डर, तिम्रै सासले धड्किन्छ यो मुटु हरेक पल। हिँड्न सक्ने थिएन म त्यतिखेर। अब स्कुल जान्थेँ, दाइले मलाई बोकेर काँधमा नै बोकेर पुर्याउनुहुन्थ्यो दाइले पनि, बुवाले पनि एकदम हेल्प गर्नुहुन्थ्यो। अहिले बुवा हुनुहुन्न, बित्नु भएको 3 वर्ष भयो बुवा बित्नु भएको। दियोमा तेलै हुरुरु सम्झी कहिले नरुनु, उसले जति माया तिमलाई मैले पनि दिन्थे होला, ओ उसले जति माया। अब त्यही त हो, आर्थिक अवस्थाको कारणले अहिलेसम्म गीतहरू चाहिँ रेकर्ड गर्न पाएको छुइनँ मैले।
मिडियामा यो इन्टरभ्यू पनि पहिलोचोटि हो कि के कसो हो?
हजुर, मेरो पहिलोचोटि इन्टरभ्यू पनि। हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ। यस्तो म अब मान्छे पनि शारीरिक अवस्थाबाट म अपाङ्ग नै छु। हजुर, म जन्मजात अलिक जन्ममा अलिकति मेरो खुट्टा अलिकति असर थियो, अलिकति सक्ने थिएन, हिँड्नै सक्ने थिएन। हजुर, मेरो भिडियोलाई हेरेर हजुरले सकेसम्म लाइक गरिदिनुहोस् र कमेन्ट गर्न नबिर्सिनुहोस् र सेयर गर्न पनि कसैले पनि नबिर्सिनुहोस्। दिन भन्दा भन्दै पिलायो साथीले, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर।
उहाँको यो भिडियो कस्तो लाग्छ एकचोटि सबैले हेरिदिनु होला। केही समय अगाडि हामीले झापामा गएर रोडमै गीत गाइरहेका भेटेका अशोक दर्जी भाइ, उहाँको प्रतिभालाई पनि तातो खबरमा लिएको थियौँ। अहिले भाइ 3 करोड नेपालीको मनमा हुनुहुन्छ। आशा छ अशोक दर्जी पछाडि सुनिल भाइलाई पनि सबैले यसरी नै माया साथ सपोर्ट दिनुहुन्छ भने, किनकि उहाँको पनि पारिवारिक अवस्था नाजुक भएको कारणले उहाँ इन्डियामा गएर सेक्युरिटी गार्ड गरेर आफ्नो जीवनलाई केही चाहिने पैसाहरू बचाउनु भएको रहेछ। अहिले नेपालमा आउनुभएको छ। उहाँको स्वर चाहिँ कस्तो लाग्छ त्यो एकचोटि सबैले हेरिदिनु होला। अब म सुनिल छिदालसँग कुराकानी गर्नेछु, तपाईँले भिडियो भने पुरा हेरिदिनु होला। स्वागत छ तपाईँलाई तात्तातो खबरमा।
धन्यवाद दाजु।
के छ खबर? तपाईँले इन्डियामा सेक्युरिटी ड्रेसको जुन योबाट लाएका भिडियोहरू जो फेसबुकमा हाल्नुहुन्थ्यो नि, धेरै नै सबैले मन पराउनु भयो, कस्तो लागिरहेछ?
धेरै खुसी पनि लागिरहेको छ अनि अलिअलि डर पनि लागिरहेको छ। अचानक हुँदाखेरि अब अलिकति डर चाहिँ अब आफूले गर्न उहाँहरूले धेरै आशा गर्नुभएको छ सबैजनाहरूले, अब उहाँहरूको आशा मैले पुरा गर्न सक्छु सक्दिनँ भन्ने तर्फबाट चाहिँ अलिअलि डर लागिरहेको छ।
अलिकति डर लागेछ है। जस्तै तपाईँ भारतको कुन ठाउँमा चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो?
हजुर, म भारतको हैदराबाद भन्ने रुद्रराम भन्ने ठाउँमा गीतम युनिभर्सिटीमा सेक्युरिटी गार्ड गर्ने गर्दथेँ।
कति वर्ष भयो तपाईँले त्यहाँनिर गरेर चाहिँ गर्न थाल्नुभएको?
हजुर, वर्ष भएको छैन, मेरो भर्खर ठ्याक्कै 1 महिनै भयो।
ए, भारत छिरिसकेपछि चाहिँ तपाईँलाई कसले चाहिँ गीत गाएर फेसबुकमा हाल्नुपर्छ भन्नुभयो नि?
हजुर, अब गीत त मैले पहिल्यै यहीँ बस्दाखेरि पनि हाल्थेँ, बट पब्लिक पोस्ट गरेको थिएन अहिलेसम्म पनि। फेरि फेसबुककै साथीहरूलाई मात्रै देखाउने गर्दथेँ, राम्रै कमेन्ट पनि आउँथ्यो। अनि भारत गएपछि मैले एकचोटि गीत गाएर हालेँ, आयो तिम्रो याद आयो भन्ने सङ। त्यसपछि एउटा दाजुले पब्लिक पोस्ट गरिदिनु भएछ मनको साथी भन्ने भिडियोमा, ग्रुपमा। त्यसपछि भाइरल हुनुभयो र अझ मन पराइदिनु भयो। अनि फेरि अझ मैले अरू गीतहरू पनि अपलोड गरिदिएँ।
अरू पनि हाल्न थाल्नु है।
हजुर।
तपाईँका बाँकी धेरै कुराकानी गर्नु छ आज तातो खबरमा। तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो त्यो सोध्नु पऱ्यो है त।
हजुर, मैले पहिल्यैदेखि हेर्थेँ। अब हजुरले अशोक दर्जीलाई पनि सानो मान्छेलाई पनि ठुलो बनाइदिनु भएको रहेछ, त्यहाँबाट हजुरलाई मैले चिनेको, हेरिरहन्थेँ।
अब तपाईँको पालो है त। एकदमै राम्रो प्रतिभा रहेछ तपाईँ। अब भारत जानु पर्दैन, किनकि तपाईँलाई सबै नेपालीले नेपालमै गीत गाउने अवसर दिनुहुनेछ। अहिले पछिल्लो समयमा पारिवारिक अवस्था नाजुक भए पनि धेरै गीतकारहरू सङ्गीतकारहरूले मन पराइदिनु भएको छ, माया दिनुभएको छ। जस्तै अशोक दर्जी भाइलाई नै हेर्ने, अन्य अन्यलाई हेरौँ न, ध्रुव विकलाई पनि मैले बाजुरामा गएर इन्टरभ्यू लिएको थिएँ, उहाँको पनि गीत रेकर्डिङहरू भइसकेको छ होला। तपाईँको एउटा गीत सुन्नुपर्छ सुरुवातमा, त्यस पछाडि अरू अरू कुराकानी पनि गर्नुपर्छ है त। साइली सुनौँ होला है त सुरुमै, किनकि तपाईँ भारतमा हुनुहुन्थ्यो है।
हजुर, हस्। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। धन्यवाद।
एकदमै मिठो तपाईँको साइली सुन्यो। अब अलिकति सोध्नु पऱ्यो, भारत सेक्युरिटी गार्डमा जाँदाखेरि नेपाली मात्रै हुनुहुन्थ्यो कि त्यहाँ लोकल इन्डियनहरू पनि हुनुहुन्थ्यो, के कस्तो थियो?
हजुर, हामी यहाँबाट हाम्रै आफ्नै गाउँबाट 8जना साथीभाइहरू गएको। हामी 8जना साथीहरू एउटै कोठामा बस्ने गर्थ्यौँ। लोकल साथीहरू चाहिँ थिएन हामीसँग।
तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कति भयो?
हजुर, मैले गीत गाउन थालेको चाहिँ बच्चैदेखि हो। सानोमा हुँदा नि गुनगुनाउने गर्थेँ, तर आफूमा भएको प्रतिभा अलिकति मलाई थाहा थिएन, म मेरो गीत राम्रो लाग्छ भनेर अरूलाई। जब म 3 क्लासको थिएँ त्यतिखेर अन्ता मिस भन्ने हुनुहुन्थ्यो, उहाँले एकचोटि गीत गा भनेर भन्नुभयो मलाई। अनि मैले नमुछे आमा दहीमा टिका भन्ने गीत गाएँ, उहाँलाई साह्रै मन परेछ। त्यसपछि उहाँले इन्सपायर गर्नुभयो मलाई, त्यसपछि मैले गीत गाउन सुरु गरेको, अहिलेसम्म गीत गाइरहेको छु।
आज कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 20 वर्षको पुगेँ। हजुर।
20 वर्ष पुग्नुभयो। पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
हजुर, मैले पढाइ ब्याचलर फर्स्ट इयर पढेर छोडेको।
पढेर छोडिदिनु भयो है।
हजुर।
विदेश जानुभएको छ, बाबा मम्मीले के गर्नुहुन्छ त्यो एकछिनमा गर्छु, अर्को गीत सुनौँ है त। लोकदोहोरी सुन्नु पर्ला। तपाईँको सबै गीतहरू आज म गाउन लाउँछु, आधुनिक लोक पप जे पनि गाउन लाउँछु। सम्भव छ नि तपाईँले गाउन आज?
हजुर, एकदम सम्भव छ।
एकदम सम्भव छ है। लोकदोहोरी सुनौँ होला है त। लोकदोहोरीको धेरै रुचाउनुहुन्छ दर्शकहरूले, त्यस पछाडि आधुनिक फिल्मका गीतहरू पनि सुन्न बाँकी छ। एउटा लोकदोहोरी कुन सुनाउनुहुन्छ?
हजुर, लोकदोहोरी अब त्यो झिमझिम सानो नझिम्काउ परेली भन्ने सङ्ग है त।
हुन्छ है त। ल,
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। धन्यवाद।
एकदमै मिठो गाउनुभयो। कस्तो कस्तो गीत गाउन चाहिँ तपाईँलाई मन लाग्छ नि?
हजुर, मैले अब गीत चाहिँ त्यस्तै आधुनिक टाइपहरूको अलिकति स्लोली सङहरू त्यस्तो गीत गाउने गर्दछु। अनि गिटारमा मैले त्यही पप गीतहरू हल्का फुल्का हान्ने गर्दछु गिटारमा पनि।
भनेपछि पप गीतहरू पनि गाउनुहुन्छ है?
हजुर, पप गीतहरू हल्का फुल्का हान्ने गर्दछु।
हल्का फुल्का है।
हजुर।
जस्तै अब चितवनमा हुनुहुन्छ, तपाईँ जन्मिनु भएको नै चितवन हो?
हजुर, म जन्मेको नै चितवनमा नै हो।
अब तपाईँको लोकदोहोरी त सुनिसक्यो है, गीत चाहिँ के बच्चैदेखि गाउनुहुन्थ्यो कि के थियो?
हजुर, मैले बच्चैदेखि गाउने गर्दथेँ।
अहिले त 20 वर्ष पुगिसक्नुभयो है, गीतहरू रेकर्डको अफर चाहिँ आएन नि है तपाईँलाई?
हजुर, अब त्यस्तो अलिकति बाहिर हिँड्नमा, अलिकति बाहिर आफ्नो प्रतिभा प्रस्फुटन गर्न अलिकति लाज पनि लाग्थ्यो, अलिकति सपोर्टिङ पनि थिएन, स्पोन्सर गर्ने मान्छेहरू पनि हुनुहुन्थेन। अब त्यही त हो, आर्थिक अवस्थाको कारणले अहिलेसम्म गीतहरू चाहिँ रेकर्ड गर्न पाएको छुइनँ मैले।
मिडियामा यो इन्टरभ्यू पनि पहिलोचोटि हो कि के कसो हो?
हजुर, मेरो पहिलोचोटि इन्टरभ्यू पनि।
त्यसले गर्दा अलिकति गाह्रो पनि भएको होला है त।
अलिकति लाज पनि लागिरहेको छ, अलिकति धेरै खुसी पनि लागिरहेको छ पहिलो इन्टरभ्यू, अनि अलिअलि डर पनि लागिरहेको छ।
केही छैन, त्यो हामी हलुका तरिकाले लिन्छौँ। तपाईँले राम्रो राम्रो गीतहरू दर्शकलाई दिनुभयो भने मन जित्न त सकिहाल्नुहुन्छ, किनकि राम्रो स्वर छ है। पछिल्लो समयमा गीत गाउनेहरू धेरै आउनुभएको छ, नवप्रतिभाहरू है, तपाईँलाई के कस्तो लाग्छ नि उहाँहरूको स्वर चाहिँ?
उहाँहरू सबैजनाको स्वर एकदम राम्रो लाग्छ। अझ आफूमा अझ धेरै कमी कमजोरीहरू पनि पाइरहेको छु, त्यसलाई अझ पनि म अझै सुधार्न चाहन्छु, म्युजिक क्लास लिन चाहन्छु।
सङ्गीतै सिक्नु भएको छैन त्यही पनि एकदमै राम्रो गाउनुहुन्छ, सङ्गीत सिके त झन् कति माथि पुग्ने होला है त। मैले त धेरैको इन्टरभ्यू लिएको छु पछिल्लो समय तपाईँहरू जस्ता नवप्रतिभा, तर सम्भावना बोकेको धेरैले तपाईँको स्वरलाई रुचाउने पक्का पक्की छ है, किनकि तपाईँको फेसबुकबाट पनि थाहा पाइन्छ, धेरैले रुचाउनु भएको छ। कस्तो लाग्छ तपाईँलाई त्यो फेसबुकमा जब तपाईँ भाइरल भइसक्नुभयो नि, त्यस पछाडि चाहिँ आफ्नो स्वर राम्रो छ जस्तो मूल्याङ्कन भयो कि सबैले मन पराइदिनु भएपछि चाहिँ राम्रो पो हो कि भन्ने भयो कि कस्तो भयो?
अब पहिलातिर पनि पोस्ट गर्थेँ आफ्नै फेसबुक आइडीमा, अब कमेन्टहरू आउँथ्यो साथीहरूको, राम्रो छ सुनिल यताउता भन्नुहुन्थ्यो सबैजनाले, खुसी लाग्थ्यो। अनि जब म वहाँ पुगेपछि अब त्यही त हो टाइम पास गर्ने तरिका, अनि गीत रेकर्ड गरेँ। सुरुमा मैले आयो तिम्रो याद आयो भन्ने गीत रेकर्ड गरेर पोस्ट गरेँ। त्यसपछि एउटा उत्तम दाई भन्ने हुनुहुँदो रहेछ मनको साथी भन्ने पेजमा, उहाँले मलाई सोधेर भाइ तपाईँको सङ एकदमै मन पऱ्यो मलाई, म पोस्ट गरिदिन्छु भन्नुभयो। हुन्छ नि त दाई भने, त्यसपछि उहाँले पोस्ट गरिदिनु भयो। यसो हेरेको भ्यूहरू बढ्दै गयो, अझ खुसी लाग्दै गयो, अझ भ्यू बढ्दै गयो, अरू गीतहरू पनि हालेँ, अझ मन पराइदिनु भयो, अनि अझ खुसी लाग्यो। अनि अलिअलि डर पनि लाग्यो, ओहो अनि आफूमा अलिकति कमजोरी पो छ कि, यति धेरै आशा गर्नुभएको छ, सबैजनाले मन पराइदिनु भएको छ, केही त हुने होइन, उहाँको आशाहरूलाई मैले पुरा गर्न सक्ने त होइन भन्ने अलिअलि डर पनि लागिरहेको छ। अनि अचानक यसरी अब धेरै मान्छेहरूले हेर्नुभयो, रुचाइदिनु पनि भयो, अनि धेरै खुसी पनि भइरहेको छु।
तपाईँको गीत पनि रेकर्ड हुँदैछ, त्यो उहाँले नेपाल आएर गीत रेकर्ड गराउँदै गरेको कुरा पनि हामी एकछिनपछि कुरा गर्नेछौँ, त्यसको बारेमा त त्यो महत्त्वपूर्ण कुरा त है त। अब तपाईँको स्वरै सुन्नुपर्छ, शिव परियार दादाले गाएका कुनै गीत पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भन्ने पनि आउँछ जस्तो लाग्यो, त्यो अलिकति सुनौँ न है।
हस् हस्, त्यो गीत पनि हुन्छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले, होइ म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ, भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। होइ म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। हजुर धन्यवाद।
एकदमै मिठो, एकदमै मिठो। कतिको गाह्रो हुन्छ नि यो हाई स्केलका गीतहरू गाउँदा, घाँटीमा दुख्ने, प्र्याक्टिस गर्दाखेरि दुख्ने, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर त्यस्तो त हुँदैन, अझ मलाई चिच्याउन मन लाग्छ। अब घरमा बस्दा पनि चिच्याउँछु, टोइलेट जाँदा पनि चिच्याउँछु, मम्मीले कराउनु पनि हुन्छ, टोइलेट बस्दा त चुप्लाएर टोइलेट बस भन्नुहुन्छ। अनि गाउँघरको मान्छेहरूले कहिलेकाहीँ अब धेरै चिच्याएपछि त्यही त इरिटेट हुन्छ। अनि होइन कति चिच्याएको मुख दुख्दैन तेरो सुनिल भनेर कसैको कसैले भन्नुहुन्छ, तर पनि आफूले चिच्याउन मन लाग्छ, खुलेर गीत गाउन मन लाग्छ। त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ के यस्तो फिल हुँदैन मलाई।
जस्तै तपाईँ इन्डियामा जाँदाखेरि चाहिँ नि अब नेपालबाट त विदेश जाने धेरै चलन छ नि, साउदी, कतार, दुबई, मलेसिया जाने, तर तपाईँ त इन्डिया लाग्नु भएछ नि, किन यो चाहिँ?
यस्तो म अब मान्छे पनि शारीरिक अवस्थाबाट म अपाङ्ग नै छु। हजुर म जन्मजात अलिक जन्ममा अलिकति मेरो खुट्टा अलिकति असर थियो, अलिकति सक्ने थिएन, हिँड्नै सक्ने थिएन। अब त्यसपछि बुवा हुनुहुन्थ्यो, त्यसपछि अपरेसन गरेँ, 4 महिना अर्थोपेडिक हस्पिटलमा म भर्ना पनि भएँ। अपरेसन गरेर म अलिकति हिँड्न सक्ने भएँ। त्यस्तो गाह्रो धेरै उचाल्ने चिजहरू म उचाल्न सक्दिनँ। अब घरमै बस्दा बस्दा मम्मीले अब कान्छो छोरा पनि भएर होला धेरै माया गर्नुहुन्छ, त्यस्तो धेरै कामहरू पनि अराउनु हुँदैन। तर अब त्यही त हो, यताउता ठुलो छोरा ठुलो भइसक्यो तर पनि घरमै बसिरहेको छ भनेको सुन्दाखेरि अलिकति नमजा लाग्दो रहेछ। अब घरको आर्थिक अवस्था पनि त्यस्तै हो। मेन कुरा त म इन्डिया गएको भनेको आफूले आफैलाई प्रमाणित गर्नको लागि, मम्मी म अरूभन्दा कमी छुइनँ, हजुरले चिन्ता गर्नु पर्दैन मेरो लागि भने त्यसको लागि प्रमाणित गर्नको लागि पनि म इन्डिया बसेको हो। र आर्थिक अवस्थालाई अलिकति टेवा पुगोस्, दाइलाई पनि सहयोग होस् भन्नको लागि चाहिँ म इन्डिया बसेको हो।
जस्तै तपाईँको खुट्टामा चाहिँ के समस्या थियो?
हजुर मेरो खुट्टामा चाहिँ अलिकति यो खुट्टाको प्रब्लम चाहिँ अलिकति हिँड्न सक्ने थिएन म त्यतिखेर, हिँड्न सक्ने थिएन म त्यतिखेर। अब स्कुल जान्थेँ, दाइले मलाई बोकेर काँधमा नै बोकेर पुर्याउनुहुन्थ्यो दाइले पनि, बुवाले पनि एकदम हेल्प गर्नुहुन्थ्यो। अहिले बुवा हुनुहुन्न, बित्नु भएको 3 वर्ष भयो बुवा बित्नु भएको। हजुर।
तपाईँको दाइ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
हजुर अहिले मेरो दाइ मलेसियामा हुनुहुन्छ। हजुर।
एकदमै अवस्था पनि नाजुक रहेछ, तपाईँको खुट्टाको अवस्था त झनै दुःख लाग्दो रहेछ। जे पनि अब तपाईँको यति मिठो गला छ है, अवश्य पनि तपाईँ भोलि सफल गायक बन्नुहुनेछ। हामी सबैको साथ सपोर्ट माया तपाईँले 100% पाउनुहुनेछ, किनकि काठमाडौँबाट चितवनसम्म तपाईँको घरको आँगनमा आएर इन्टरभ्यू लिएको छौँ। भोलि के कस्तो हुनेछ तातो खबर सदैव तपाईँको पछि नै हुनेछ। अर्को एउटा गीतै सुन्नुपर्छ, कसको सुन्ने त? लैजारे भन्ने गाउन आउँछ हेमन्त राणाको?
लैजारे भन्ने सङ त्यति सुनेको त छैन।
कि अरू तपाईँले गाउने गीतहरू जस्तै ठिकै छ, राजेश पायल राई दाईको कुनै दर्शन नमस्तेहरू आउँछ कि आउँदैन?
र राजेश पायल राईजीको एउटा नाइ नभन्नु लचारको गीत छ नि, आँसु झर्न दिन्न कहिले भन्ने, त्योसँग है त।
नत्र
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। हो आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 बाबा नाइ नभन्नुला, तिमी नाइ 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 नभन्नुला। हो सुख बढ्दा बढ्छ सुख, दुःख बढ्दा आधा, जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा। हो सुख बढ्दा बढ्छ सुख, दुःख बढ्दा आधा, जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा। मलाई केही चिन्ता छैन न त केही डर, तिम्रै सासले धड्किन्छ यो मुटु हरेक पल। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ। तिमी नाइ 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 बाबा नाइ नभन्नुला, तिमी नाइ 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 नभन्नुला। धन्यवाद।
एकदमै मिठो गाउनुभयो, एकदमै मिठो गाउनुभयो। तपाईँको यो स्वर सुनेर त मलाई सुनिरहँ जस्तो लाग्यो है त। एकदमै राम्रो छ प्रतिभा। भोलि काठमाडौँ गएर नेपाल खाने पक्का पक्की छ है तपाईँको स्वरमा। गीतहरू नै सुन्नुपर्छ होला, नवप्रतिभा हुनुहुन्छ, तपाईँको स्वर चाहिँ सकेसम्म धेरै दर्शकले रुचाउनुपर्छ, सुन्नुपर्छ है। त्यस कारणले अर्को एउटा गीत सुन्नु पर्ला, कसको सुन्ने त अब?
अहिले यो जोनी जेन्टलम्यानको जुन छ नि त्यो जब जब तिम्रो साथ भन्ने।
त्यो सुनौँ न है।
हस्। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरेर अङ्गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकढुकी बनाउनु भन्छ। धन्यवाद।
एकदमै मिठो, एकदमै मिठो। को सिङ्गरबाट प्रभावित हुनुहुन्छ तपाईँ नेपालको?
हजुर, म नेपालको सिङ्गर चाहिँ शिव परियार दाजुको सङ एकदमै मनपर्छ, उहाँको सङ चाहिँ सुनिरहेको छु। अनि त्यसपछि हेमन्तजीको सङ पनि, हेमन्त दाजुको सङ पनि साह्रै मनपर्छ। त्यस्तो सिङ्गरहरूको नाम चाहिँ मलाई प्रष्ट आउँदैन, गीत जुन सङले मेरो मन छुन्छ त्यो गीत चाहिँ म सुनिरहेकै हुन्छु। शिव परियार दाजुको गीत एउटा लज्जा भन्ने फिल्मको गीत थियो, त्यो मान्छेले मान्छेलाई किन्ने भन्ने सङ त्यो है त। मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो, आफैलाई आफैले बेच्ने चलन कसले चलायो, मान्छेलाई मान्छेले किन्ने कस्तो जमाना आयो। धन्यवाद।
एकदमै मिठो, एकदमै मिठो गाउनुभयो। अब अलिकति सोध्नु पर्यो, तपाईँ नेपालमा चाहिँ पहिले के काम गर्नुहुन्थ्यो? इन्डिया गएको त खासै धेरै भएको रहेनछ, त्योभन्दा पहिले के गर्नुहुन्थ्यो?
हजुर, म नेपालमा त्योभन्दा अगाडि मैले स्कुलमा यही बनबस्ती स्कुलमा 3 वर्ष मैले पढाएको छु। अहिले त्यसपछि मैले जब छोडेको पनि धेरै पनि भएको छैन। अब जब छोड्नुको पनि छुट्टै कहानी छ। अब स्कुल जाने, अब चिच्याउनु पर्थ्यो, अब स्वर सुक्ने, अनि घरमा आएर गीत गाउन खोज्दा अब स्वरले नदिने, स्वर सुक्ने, गीत गाउन नसके पनि। अब यसो सोचेँ, अनि यताउता मलाई हिँड्न मन लाग्ने, यताउता गीत गाउन मन लाग्ने, हिन्डुल गर्न मन लाग्ने, बाहिरतिर गीतहरू सुन्न मन लाग्ने, जहाँ जहाँ कन्सर्टहरू छ त्यहाँ जान मन लाग्ने। अनि यही जबको कारणले अलिकति बाँधिएर बस्नु पऱ्यो घेरामा, अलिकति सम्भव पनि भएन भन्नु पऱ्यो। अब त्यही अब आर्थिक स्थिति पनि अब अलिकति सरकारी भए पनि हामी निजी स्रोतको टिचरहरूलाई अब त्यही त हो, धेरै स्यालेरी पनि हुँदैन। अब त्यही भएर म इन्डियातिर आफूले आफूलाई प्रमाणित गर्नको लागि पनि र आफूले आफूमा अझ केही इम्प्रुभ गर्नको लागि चाहिँ म चाहिँ इन्डिया पसेको। हजुर हजुर
इन्डिया बस्नुभएको है। अब काठमाडौँ बस्ने बेला भएछ है त। अनि के भन्नुहुन्छ अहिले मम्मीले, जो तपाईँको दाई हुनुहुन्छ विदेशमा, जो मलेसियाबाट हाम्रो भिडियो पनि हेर्नुहुनेछ अब तपाईँले को दाईले, मम्मीले के भन्नुहुन्छ अहिले चाहिँ?
हजुर, मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि मैले जे पनि गरेँ कहिले पनि बाबु नगर भनेर अहिलेसम्म पनि भन्नु भएन। जे गर्नको लागि पनि सपोर्ट गरिरहनु भएको छ। दाई हुनुहुन्छ, दाईले पनि मेरै लागि भनेर, मेरै पढाइको लागि भनेर 16 वर्षदेखि इन्डिया पसेर काम गर्नुभयो। बुवा बितेपछि अलिकति स्थिति नाजुक पनि भएर अहिलेसम्म पनि दाईले हाम्रै फ्यामिलीको लागि भनेर विदेशमा बसेर अहिले पनि धेरै घन्टाको घाममा बसेर काम गरिरहनु भएको छ दाई। अहिले पनि फ्यामिलीबाट चाहिँ मलाई जे गर्नको लागि पनि सपोर्ट गरिरहनु भएको छ। त्यस्तो यो नगर त्यो नगर भनेर चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
भन्नुभएको छैन है।
हजुर
चितवनको गर्मीको कारणले तपाईँको यो सेक्युरिटीको ड्रेस पनि खोलियो है, गीत चाहिँ खोलिएको छैन है। अनि गीतहरू तपाईँको धेरै गाउनु बाँकी छ, अब पप गीत अलिकति गाउँ होला है त। पप गीत विपुल छेत्रीहरूको गाउनुहुन्छ?
हजुर, विपुल छेत्रीको गाउने गर्दछु।
ल एउटा अलिकति सुनौँ न है त्यो चाहिँ।
विपुल छेत्रीको पानी पर्यो सरर होइन। पानी पर्यो ल है, पानी पर्यो सरर भिज्यो काठमाडौँ सहर, फर्किआए तिम्रैतिर छाडी सारा संसार। हिजोको सपना आज भएछ विपना, एकान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर भिज्यो काठमाडौँ सहर, फर्किआए तिम्रैतिर सारी सारा संसार है ल है। धन्यवाद।
एकदमै मिठो, पप पनि एकदमै मिठो, जता गाउँदा पनि तपाईँको स्वर चाहिँ त्यतै जाँदो रहेछ है।
हजुर हजुर, हल्का दोहोरी टाइपको हुन्छ भन्छ साथीहरूले चाहिँ है। अब जे भने नि गाउनु चाहिँ छोड्दिनँ, जस्तो भए पनि पप पनि गीत गाउने गर्दछु हल्का फुल्का।
गाउनु पऱ्यो नि, यति राम्रो स्वर भएको। अब तपाईँलाई म इन्डियाको सोध्छु, देश छोडेर विदेश जाँदाको पीडा त सबै नेपालीमा हुन्छ हुन्छ है, तपाईँलाई चाहिँ कस्तो लाग्यो नि देश छोडेर कान्छो छोरो माया आमाको धेरै पाउनुभएको, विदेश जाँदाको पीडा कस्तो भयो?
हजुर, अब घर छोडेर बाहिर हिँड्दा त जसलाई पनि पीडा त हुन्छ नै, आफ्नो फ्यामिली छोडेर हिँड्नु पर्दाखेरि। अब यहाँ जस्तो सोचेको थिएँ वहाँ गएर अब त्यस्तो नहुँदो रहेछ, त्यसको ठिक नेगेटिभ भयो। अब जहाँ गएको दिनबाट नै, अब इन्डिया पसेकोबाट नै, ट्रेनदेखि नै अब त्यहाँका मान्छेहरूले नेपाली भनेपछि साह्रै नै हेला गर्दो रहेछन्, रेस्पेक्ट भन्ने अलिकति पनि नहुँदो रहेछ। साह्रै चित्त दुख्थ्यो। अब कराउनु पनि मिलेन, केही भन्न पनि मिलेन, आफ्नो गाउँ होइन, आफ्नो घर होइन। त्यही भएर अलिकति अब वहाँ बस्दाखेरि पनि अब कोठामा बस्दाखेरि गीत गाउन खोज्थेँ, कोठाको मालिकले गाली गर्थ्यो, अरे काहीँको चित्र चिच्याएर आयो भनेर कराउनुहुन्थ्यो। अब अनि बाहिर बाटोमा हिँड्दाखेरि चिच्याउने गर्दथेँ, अब त्यही लोकल केटाहरूले कराउने गर्थे, अबे क्या पागल है क्या भनेर भन्थे। अब अलिकति गीत गाउन चाहिँ एकदम अप्ठ्यारो हुन्थ्यो, अलिकति पीडन हुन्थ्यो मलाई, घुटन हुन्थ्यो त्यहाँ बस्दाखेरि चाहिँ, साह्रै नै पीडा हुने गर्दथ्यो।
जस्तै त्यहाँको लोकलहरूलाई हिन्दी गीत गाएर चाहिँ सुनाउनु भयो कि भएन?
हजुर, मैले त्यहाँको हाम्रो कोठानिरको विक्रमहरू अनि सुनिल भन्ने पनि साथीहरू थियो, उनीहरूलाई गीत सुनाउँथेँ, मस्त छ मस्त भन्दै नाच्ने पनि गर्दथ्यो उनीहरू।
जस्तै हिन्दी गीत पनि उहाँहरूले चित्त बुझाउनुहुन्थ्यो है?
हजुर हजुर, हिन्दी गीतहरू पनि चित्त बुझाउने गर्दथे, गीत सुनाइदिने गर्दथे हल्का फुल्का।
ए सुनाउनु। तपाईँले कुनै फिल्मका गीतहरू नै गाइदिनु पर्यो अर्को है त, कुनै छन् अरू छुटपुटहरू?
हजुर, त्यो छक्का पन्जा भन्ने फिल्मको त्यो देख न चम्पा सुन न चम्पा भन्ने गीत है त। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चालचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। अब तपाईँको हुन आउन आँटेको गीत रेकर्डिङ उक्त सम्भवतः त्यो भिडियो तातो खबरमै आउने सम्भावना छ। तपाईँले कोसँग रेकर्ड गराउँदै हुनुहुन्छ त्यो पनि भनिदिनु पर्यो है त।
हजुर, दिलचन्द भन्ने दाई हुनुहुन्छ, मलाई त्यति धेरै इन्फर्मेसन त छैन, उहाँलाई मैले नम्बर छोडिदिएको छु। हजुर बाबु, हजुर काठमाडौँ आउनुहोस्, अनि हजुरले कल गर्नुहोस्, हामीहरू सबैजना हजुरलाई पिकअप गर्न आउँछु, त्यसपछि प्र्याक्टिस गरौँला, हजुर म्युजिक क्लास लिनुहुन्छ कि के गर्नुहुन्छ, आउने जानेको यताउता हामी सबै हेरिदिन्छु, हजुर चाहिँ बस काठमाडौँ आउनुहोस् अनि गीत रेकर्डिङ गर्नु पऱ्यो भनेर भनिरहनु भएको छ।
जस्तै दिलचन्द जो अफगानिस्तानमा हुनुहुन्छ, अहिले काठमाडौँ आउने हुनुहुन्छ तपाईँको गीत रेकर्डिङको लागि, उहाँसँग मसँग पहिलेदेखि नै सम्पर्कमा हुनुहुन्थ्यो। अब सोनम राई या के राई हुनुहुन्छ उहाँ है, उहाँ सङ्गीतकार हुनुहुन्छ, एकदमै राम्रो गीत बनेको छ। सुनेको हल्ला अनुसार चाहिँ प्रमोद खरेल दाईको लागि बनाएको गीत चाहिँ तपाईँले गाउँदै हुनुहुन्छ। यो खुसीको क्षण पनि भनिदिनु पर्यो, कस्तो लागिरहेछ?
हजुर अब अहिलेसम्म त्यस्तो अफर कतैबाट पनि आएको थिएन, अब अचानक अफर आउँदाखेरि अब खुसी चाहिँ साह्रै नै खुसी छु, धेरै नै खुसी छु भन्नु पऱ्यो, खुसीभन्दा पनि।
मम्मी बाबा के भन्नुहुन्छ अहिले? मम्मीले चाहिँ
अब मम्मीले भन्नुहुन्छ अब ठिक छ घर कान्छो, अब सानैदेखिको अब गीत गाउने सोख मम्मीहरूले फ्यामिलीबाट चाहिँ मेरो सङको लागि चाहिँ सिङ्गिङको लागि चाहिँ फ्यामिलीबाट सानैबाट नै मलाई सबैले सपोर्ट गर्नुहुन्थ्यो। बुवाले पनि बुवा हुनुहुँदाखेरि पनि साह्रै नै सपोर्ट गर्नुहुन्थ्यो। अहिले मम्मीले पनि जे गर्छ कान्छा तैँले आफ्नो सपना हो, एउटा ड्रिम हो, आफ्नो सपना पुरा गर, हामी तँलाई साथ दिन्छु भनेर भन्नुहुन्छ मम्मीले चाहिँ।
अब इन्डिया चाहिँ फर्किने कि नफर्किने?
अब हजुर इन्डिया चाहिँ कहिले पनि नफर्किने, अब इन्डिया यदि गएछु भने पनि अब राम्रोसँग घुमफिर गर्ने तरिकाले जानेछु। इन्डिया चाहिँ अब कामको लागि चाहिँ म कहिले पनि कदापि पनि जाने छैन। हजुर
तपाईँ काठमाडौँ चाहिँ जानुभएको छ कि छैन?
हजुर म काठमाडौँ गएको छु। म अब काठमाडौँ यही मेरो खुट्टाको अपरेसन गर्दा म 4 महिना नै अर्थोपेडिक जोरपाटी हस्पिटलमा म भर्ना भएर नै बसेको हो। खगेन्द्र नवजीव केन्द्र भन्ने संस्थाबाट मलाई फ्रीमा अपरेसन भयो त्यहाँ काठमाडौँ। अनि पछि पछि पनि जाने गर्थेँ, काठमाडौँ ओहोरदोहोरो नै भइरहन्छ भन्नु पऱ्यो। म घर चाहिँ प्रायः त्यति धेरै बस्दिनँ फ्री हुँदाखेरि चाहिँ।
ए भनेपछि घुमिराख्नुहुन्छ है।
हजुर
तपाईँका धेरै गीतहरू सुनियो, अझै सुन्न बाँकी छन्। म चाहिँ लगातार गीत गाउनै लाउँछु। गर्मी बढेको छ, तपाईँले ड्रेस पनि उतार्नु भएको छ, मलाई पनि धेरै नै गर्मी भइसकेको छ। ठिकै छ, अब प्रेम परिवारको गीत सुन्नुपर्छ है त। मर्ने कसैलाई रहर हुँदैन है त।
ओके। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेरै जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
एकदमै मिठो। यो सुनेपछि अर्को पनि सुन्न मन लाग्यो, कसम हामीले खाएका थियौँ, त्यो आउँछ कि आउँदैन?
हजुर त्यो सङ पनि आउँछ।
हुन्छ, अलिकति त्यो पनि सुनौँ न है।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्ने यो ज्यानै दिने। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। शिवप्रियाले त त्यही नाइडब्लुमै गाउनुभएको छ नि कि रिदम फिल्ममा गाउनुभएको छ नि? यहाँ पिरमा छ मान्छे, त्यो आउँछ कि आउँदैन?
खै त्यो सङ त
त्यो चाहिँ आउँदैन होइन। ठिकै छ, तपाईँलाई अब आएको गीतहरू गाउन लाउने हो। अब स्वरूप राज आचार्यको चाहिँ कुनै गीत आउँछ तपाईँलाई?
स्वरूप राज आचार्यजीको गीत एउटा जहाँ तिमी त्यहाँ म भन्ने गीत कसले गीत गाएको?
हुन्छ, त्यो गाइदिनु न।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिमी मेरै हौ भनेर चुम्न नपाउँदा। हो के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिमी मेरै हौ भनेर चुम्न नपाउँदा। दैवले नि यो खेल हो, दैवले नि यो खेल खेले जस्तै भो, आधी मात्र विष पिएर ढले जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। धन्यवाद।
एकदमै एकदमै मिठो गीत गाउनुभयो, गर्मी एकदमै चितवनमा है। ठिक छ, दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको भिडियोमा? यी भिडियो हेरिसकेपछि उहाँहरूले लाइक त गर्नुहुनेछ, कमेन्ट गरेको तपाईँ कमेन्ट हेर्नुहुन्छ कि हुन्न?
हजुर, म सकेसम्म हजुरहरू सबैजनाको कमेन्ट अवश्य पनि हेर्नुहुन्छ। यसरी नै माया गर्दै जानुहोस्, सपोर्ट गर्दै जानुहोस्। हजुरहरूको माया सपोर्ट बिना म केही पनि होइन, म त एउटा सानो गाउँको मान्छे त हो। त्यही भएर यसरी नै हजुरहरूले अवश्य पनि मलाई आशा छ हजुरहरूले माया गर्नुहुनेछ भनेर, यसरी नै सपोर्ट गर्ने हुनेछ भनेर। मलाई जीवनको अनन्तकालसम्म यसरी नै माया गर्दै जानुहोस्, सपोर्ट गर्दै जानुहोस् भन्न चाहन्छु म।
तपाईँले भनिदिनु पऱ्यो मेरो भिडियोलाई हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँले नै भनिदिए अझ राम्रो हुनेछ है त।
हजुर, मेरो भिडियोलाई हेरेर हजुरले सकेसम्म लाइक गरिदिनुहोस् र कमेन्ट गर्न नबिर्सिनुहोस् र सेयर गर्न पनि कसैले पनि नबिर्सिनुहोस् होला।
हुन्छ, आजको लागि यति गरौँ, तपाईँका बाँकी अपडेट हामी देखाउने नै छौँ है त।
हजुर, हस् त, धन्यवाद।